नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई फेसबुक मेसेन्जरको महत्त्वपूर्ण चारटा नयाँ फिचर्सहरू देखाउँदैछु जुन तपाईहरुलाई एकदमै काम लाग्न सक्छ। यदि तपाईहरु फेसबुक मेसेन्जर धेरै मात्रामा युज गर्नुहुन्छ, फेसबुकमा तपाईहरु भिडियो कल गर्नुहुन्छ, च्याटिङ गर्नुहुन्छ र तपाईहरु एकदमै धेरै मात्रामा फेसबुक मेसेन्जर चलाउनुहुन्छ भने तपाईहरुले यो भिडियो हेर्नुहोस्। यसमा तपाईहरुलाई जुन फेसबुकले नयाँ मेसेन्जरमा थपेको जुन फिचर्स छ त्यो फिचर्सहरू तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण र युजफुल हुनेछ भन्दै मैले तपाईहरुलाई मेसेन्जरको फिचर्स देखाउँदैछु। तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नु होला है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्स्क्राइब बटन लेखिदिएको छ, यो सब्स्क्राइब बटनमा तपाईहरुले सब्स्क्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
अब तपाईहरुलाई मैले फेसबुक मेसेन्जरको महत्त्वपूर्ण चारवटा नयाँ फिचर्सहरू देखाउँदैछु जुन 2021मा नयाँ फिचर्स आएको छ जुन तपाईहरुलाई थाहा नहुन सक्छ। यदि तपाईहरु पनि फेसबुक मेसेन्जर एकदमै धेरै मात्रामा चलाउनुहुन्छ, फेसबुक मेसेन्जरमा एकदम तपाईहरु धेरै चाहिँ भिडियो कल गर्नुहुन्छ, त्यसरी च्याटिङ गर्नुहुन्छ अथवा तपाईँ मेसेन्जर एकदम धेरै मात्रामा चलाउनुहुन्छ भने तपाईहरुलाई यो फिचर्स एकदमै काम लाग्नेछ, एकदमै तपाईहरुलाई यो फिचर्स युजफुल हुनेछ। त्यही भएर तपाईहरुलाई मैले आज महत्त्वपूर्ण चारवटा फिचर्स देखाउँदैछु। ल तपाईहरुलाई अब मैले देखाउँदैछु। जस्तै त्यसको लागि तपाईहरु आफ्नो मेसेन्जरमा जानुहोस्। मेसेन्जरमा गइसके पछाडि जस्तै तपाईहरुलाई मैले एउटा कुनै साथीले पठाएको तपाईहरुलाई मैले कन्भर्सेसन देखाएँ, जस्तै मैले यहाँ क्लिक गरेँ। जस्तै यो तपाईहरुले क्लिक गर्नुभएको के हो त भन्दा सबै तपाईहरुले चाहिँ यो साथीसँग बोलेको कन्भर्सेसन र उसले पठाएको पोस्टहरू यहाँनिर छ हैन। यदि तपाईहरुलाई कुनै पोस्ट एकदम राम्रो लाग्यो, जस्तै मानिलिउँ मलाई यो साथीले के गर्यो त एकदम राम्रो मलाई पोस्ट के गर्यो त पठायो, यसमा चाहिँ तपाईँले चाहिँ कुनै रियाक्ट गर्नु पर्यो भने तपाईँहरूले यसमा रियाक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई मैले अब यहाँ रियाक्ट गर्नु पर्यो भने तपाईँलाई मैले रियाक्ट गर्न सिकाउँदैछु। यो भनेको भर्खरै फेसबुकको थपेको नयाँ फिचर्स हो। त्यसको लागि तपाईँहरूले जस्तै कुनै यो नयाँ पोस्टमा तपाईँहरूलाई मन परेर रियाक्ट गर्नु पर्यो भने तपाईँहरूले जुन यो मुनिपट्टि जुन अलि यो माउसको जुन एरो देखिराख्नु भएको छ स्क्रिनमा, तपाईँहरूले यो एरोमा ठ्याक्कै एकचोटि मुनि ठ्याक्कै एकचोटि क्लिक गरिराख्नुहोस्। क्लिक गरिराखे पछाडि तपाईँहरूले एकछिन प्रेस गरिसके पछाडि तपाईँको यसरी यो जुन इमोजीहरू यसरी रियाक्ट गर्ने इमोजीहरू आउँछ। जस्तै तपाईँलाई अब यो यदि पोस्ट मन पऱ्यो भने तपाईँहरूले यहाँनिर जस्तै मैले यो पानाको जुन यो इमोजी योलाई मैले के गर्छु त उसले पठाएको पोस्टलाई मैले यसरी रियाक्ट गर्छु भने तपाईँले यसरी के गर्न सक्नुहुन्छ त रियाक्ट गर्न सक्नुहुन्छ। जस्तै यसको लागि मैले भनिहालेँ, तपाईँले यहाँ डबल यसरी एकचोटि क्लिक गरिराख्नुहोस्। क्लिक गरिसके पछाडि यसरी रियाक्ट गर्ने अप्सन आउँछ होइन। यसरी तपाईँलाई कुनै साथीले पोस्ट पठाएको छ, त्यो पोस्टमा तपाईँलाई चाहिँ यसरी रियाक्ट गर्नु पर्यो भने इमोजीहरू तपाईँले रियाक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँनिर देख्नुहुन्न, त्यसलाई तपाईँले मैले अघि भने त्यो पोस्टको तल तपाईँले थिचिराख्नुहोस्, प्रेस गरिराख्नुहोस्। तपाईँको प्रेस गरिसकेपछि तपाईँको यसरी के हुन्छ त रियाक्ट गर्ने इमोजीहरू यसरी आउँछ। अब त्यसै गरी तपाईँहरूलाई यो इमोजी रियाक्ट गर्ने भइहाल्यो। त्यसै गरी तपाईँले अब यसमा पनि तपाईँहरूले फेरि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई युज भइराख्ने एकदम तपाईँले चाहिँ युज गरिराख्ने इमोजीहरू तपाईँले यसलाई एडिट गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ जुन प्लस आइकन देख्नु भएको छ, प्लसमा एकचोटि क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसके पछाडि तपाईँको यस्तो इन्टरफेस आउँछ। यसमा आएर चाहिँ जुन माथिको तपाईँले देख्नु भएको छ, यो माथिको भनेको चाहिँ अघि जुन तपाईँले लस्काइ देख्नु भएको छ त्यो इमोजीहरू हो। अब यसमा तपाईँहरूले कस्टमाइज गरेर तपाईँको जुन यहाँ देखिराख्नु भएको छ, यो धेरै इमोजीहरू देखिराख्नु भएको छ, तपाईँले कुन चाहिँ इमोजी एकदम धेरै मात्रामा युज गर्नुहुन्छ त्यो इमोजीलाई तपाईँले चाहिँ कस्टमाइज गरेर माथि राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ जुन माथि कस्टमाइज देख्नु भएको छ, यो कस्टमाइजमा एकचोटि तपाईँहरू जानुहोस्। यसमा गएर तपाईँहरूले अब जस्तै यो अब जुन यहाँ देखिराख्नु यो इमोजी, यो इमोजीको ठाउँमा मैले चाहिँ मानिलिउँ यो रुइराखेको इमोजी धेरै मात्रामा युज गर्छु भने मैले यसलाई एकचोटि क्लिक गर्नुहोस्। तपाईँको इमोजी यहाँ हेर्नुहोस्, माथि यसरी आएर के भयो त बस। यसरी तपाईँले जुन यो माथिको इमोजी देखिराख्नु भएको छ रियाक्ट गर्ने इमोजीहरू, यसलाई पनि तपाईँले तपाईँको आवश्यकता अनुसार इमोजीलाई तपाईँले के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यो चेन्ज गरेँ भने तपाईँलाई मैले अब यो पनि चेन्ज गरेर देखाउँदैछु, यो चस्मावाला, यसमा एकचोटि क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाईँले यहाँ तल आएर कुन तपाईँले इमोजी धेरै मात्रामा युज गर्नुहुन्छ त्यो तपाईँले इमोजी के गर्नुहोस् त ल्याउनुहोस्। जस्तै मैले अब यो रिसाइरहेको इमोजी ल्याएँ, यो क्लिक गरेँ भने अब यो इमोजी के भयो त यसरी माथि आएर बसिसकेको छ। यसरी तपाईँहरूले चाहिएको इमोजीलाई तपाईँ यहाँ के गर्न सक्नुहुन्छ त एडिट गरेर तलको इमोजी माथि ल्याएर राख्न सक्नुहुन्छ। यति सकेपछि तपाईँहरूले यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँको अब यो इमोजीलाई यसरी ठ्याक्कै क्लिक गर्नुहोस्, तपाईँले यसरी गर्न सक्नुभयो त रियाक्ट गर्न सक्नुभयो। यो चाहिँ रिसाएको भन्ने भयो। यसरी जस्तै तपाईँलाई मानिलिउँ अब यो जस्तै मानिलिउँ तपाईँलाई यो पोस्टमा तपाईँले के भन्छ रिसाएको, मैले अघि भने जस्तै रिसाएको तपाईँले चाहिँ के गर्नु पर्यो त इमोजी लाउनु पर्यो भने तपाईँले के गर्नुहोस् त मुनि क्लिक गरिराख्नुहोस्। क्लिक गरिराखेपछि तपाईँले यहाँ हेर्नुहोस् अब कुन खालको तपाईँले रियाक्ट गर्ने इमोजी, जस्तो मैले चाहिँ यसलाई पनि रिसाएको गर्छु अथवा तपाईँलाई खुसी भएको मन पऱ्यो भने तपाईँले यसलाई यसरी तपाईँले के गर्न सक्नुहुन्छ त मेसेन्जरमा यो नयाँ फिचर्स युज गरेर तपाईँले रियाक्ट गर्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँलाई मैले मेसेन्जरको अर्को नेक्स्ट फिचर देखाउँदैछु। त्यो भनेको जस्तै यहाँ हेर्नुहोस्, जस्तै मलाई यो साथीले यो मलाई पोस्ट पठाएको छ, यो पोस्ट चाहिँ मलाई के छैन त काम छैन, अथवा यो तलको पोस्ट पनि मैले युज गरिसकेँ, अब मलाई काम छैन, म यो चाहिँ यो जुन म्यासेन्जरको जुन हामीले कन्भर्सेसन गरेको लिस्ट छ, यो लिस्टबाट तपाईँले चाहिँ डिलिट गरेर हटाउन चाहनुहुन्छ भने यसलाई तपाईँले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। त्यसको लागि सेम अघि जस्तै तपाईँले यहाँनिर तल क्लिक गरिराख्नुहोस्। क्लिक गरिराखे पछाडि तपाईँको त्यो डिलिट गर्ने अप्सन आउँछ। जस्तै यो भयो, मैले क्लिक गरिराखेपछि अप्सन आयो। अब तपाईँले तल जुन यहाँ डिलिट देख्नु, रिमुभ देख्नु भएको छ, यो रिमुभमा तपाईँहरूले क्लिक गरेर जति पनि तपाईँलाई चाहिँ पठाएको पोस्टहरू हुन्छ त्यो पोस्ट तपाईँहरूलाई चाहिँ अथवा काम लागेको छैन अथवा तपाईँले युज गरिसकेको छ र तपाईँले डिलिट गर्न चाहनुहुन्छ, यसमा तपाईँले यसरी क्लिक गरेर अनि तपाईँहरूले रिमुभ फर you भनेर यसरी तपाईँहरूले रिमुभ गर्न सक्नुहुन्छ। जस्तै तपाईँको अब यो हेर्नुहोस् त, यो पोस्ट के भयो त डिलिट। यसरी तपाईँले कुनै पनि पोस्टलाई डिलिट गर्न चाहनुहुन्छ भने यसरी तपाईँहरूले सजिलै के गर्न सक्नुहुन्छ त नचाहिने पोस्टलाई डिलिट गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई म एकचोटि गरेर देखाएँ, बुझ्नु भएन भने एकचोटि यसरी क्लिक गरिराख्नुहोस् अनि तपाईँले के गर्नुहोस् त्यहाँ तल रिमुभ गर्नु। यसरी तपाईँहरूले नचाहिने तपाईँको पोस्टलाई अथवा युज गरिसकेको पोस्टलाई तपाईँले सजिलै के गर्न सक्नुहुन्छ त डिलिट गर्न सक्नुहुन्छ यो मेसेन्जरबाट है। अब त्यसै गरी तपाईँहरूलाई मैले अब अर्को तपाईँलाई मैले फ्युचर्स देखाउँदैछु। त्यो फ्युचर्स भनेको चाहिँ तपाईँहरूको जुन माथि देखिराख्नु भएको छ यो क्रिएट रुम भन्ने फ्युचर्स जुन मेसेन्जरभित्र पाइन्छ, यो तपाईँको फ्युचर्स एकदमै तपाईँलाई चाहिँ युजफुल हुन्छ। यदि तपाईँहरू चाहिँ कुनै शिक्षक हुनुहुन्छ अथवा टिचर हुनुहुन्छ अथवा तपाईँ अफिसको कर्मचारी हुनुहुन्छ अथवा अफिसको ठुलो मान्छे हुनुहुन्छ भने तपाईँलाई चाहिँ धेरै मान्छेसँग एकैतालमा तपाईँले मिटिङहरू गर्नु पऱ्यो, सेमिनार गर्नु पऱ्यो होइन, तपाईँले छलफल गर्नु पर्ने हुन्छ। तपाईँले यो क्रिएट रुममा तपाईँहरूले चाहिँ धेरै मान्छेहरूलाई जोइन गरेर एकैतालमा तपाईँहरूले चाहिँ मिटिङ गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ डिस्कस गर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईँहरूले जुन यो क्रिएट रुम देखिराख्नु भएको छ, यो क्रिएट रुममा तपाईँहरूले एकचोटि क्लिक गर्नुहोस्। क्रिएट रुममा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस आउँछ। अब यसमा तपाईँहरूले को को व्यक्तिलाई चाहिँ तपाईँले के गर्ने हो त तपाईँको रुममा जोइन गराउने, तपाईँले चाहिँ अब केही मिटिङहरू गर्नुपर्ने छ। जस्तो भने तपाईँहरूले जुन जुन व्यक्तिहरूलाई तपाईँले चाहिँ जोइन गराउनु पर्ने त्यसलाई तपाईँले साइडमा के गर्नुहोस् त यसरी इन्भाइट तपाईँले गर्न सक्नुहुन्छ। तल जोइनमा क्लिक गर्नुहोस्। जोइनमा क्लिक गरिसके पछाडि तपाईँको साथीहरू यहाँ यसरी के हुन्छ त जोइन हुन्छ र तपाईँहरूले अब मिटिङ गर्ने बेला तपाईँले सबैले तपाईँले यसरी यहाँ के गर्न सक्नुहुन्छ त कल गर्न सक्नुहुन्छ। केही सेयर गर्नुपर्छ तपाईँले यहाँ लिङ्कहरू सेयर गर्न पनि सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँलाई मैले चौथो अर्को म्यानेजरको फ्युचर्स देखाउँदैछु जुन तपाईँहरूलाई एकदमै काम लाग्न सक्छ। जस्तै मैले तपाईँलाई यहीँ गरेर देखाएँ। जस्तै तपाईँहरूलाई कुनै पोस्ट साथीले पठाएको छ भने त्यो पोस्टलाई तपाईँले एडिट गर्न चाहनुहुन्छ भने तपाईँले डाइरेक्टली अहिले मेसेन्जरले नयाँ फिचर्स थपिदिएको छ, त्यसमा तपाईँले डाइरेक्ट एडिट गरेर तपाईँले मिलाउन पनि सक्नुहुन्छ। जस्तै मानिलिउँ मलाई यो साथीले यसरी यो पोस्ट पठाएको छ होइन, फोटो पठाएको छ भने यसलाई तपाईँले अब डाइरेक्टली मेसेन्जरकै थ्रुबाट तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि जुन तपाईँले यहाँ एडिट गर्ने जुन यो पेन्सिल जस्तो एरो देख्नु भएको छ, तपाईँ यसमा एकचोटि टच गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ यहाँ विभिन्न तपाईँको यहाँ अप्सनहरू देख्नु भएको छ। यसबाट तपाईँले चाहिँ यो पिक्चरलाई तपाईँले एडिट गर्न सक्नुहुन्छ। जस्तै तपाईँको यहाँ क्रपबाट तपाईँले चाहिँ यो क्रप गरेर फोटोको साइजलाई तपाईँले जस्तै यहाँ क्रपमा क्लिक गरेर फोटोको साइजलाई यसरी एडजस्ट गर्न सक्नुहुन्छ कति तपाईँलाई चाहिएको होइन। अब त्यसै गरी तपाईँहरूले यहाँनिर स्टिकरहरू पनि लाउन सक्नुहुन्छ। यहाँनिर स्टिकर छ, त्यसै गरी तपाईँको ब्राइटनेस छ होइन। तपाईँ सबै कुराहरू तपाईँले चाहिँ अहिले तपाईँलाई नयाँ यसरी थपिदिएको छ। यहाँ हेर्नुहोस् है, स्टिकर तपाईँहरूले यहाँनिर एड गर्न सक्नुहुन्छ। यो भनेको तपाईँको नयाँ यो मेसेन्जरमा थपिदिएको फिचर्स हो। अब यसमा तपाईँहरूले एडिट गरेर सेभ गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ सेभ गर्दा पनि भयो, नत्र तपाईँले कसैलाई पठाउनुहुन्छ भने तपाईँले डाइरेक्ट तपाईँले यहाँनिर यसरी यो फरवर्ड पनि गर्न सक्नुहुन्छ, सेयर पनि तपाईँले गर्न सक्नुहुन्छ। यो तपाईँको मेसेन्जरको यो फिचर्स पनि एकदमै तपाईँको अहिले नयाँ राम्रो आएको छ। यदि तपाईँहरूलाई कसैले यसरी पोस्टहरू पठाएको छ, तपाईँहरू डाइरेक्ट यसरी एडिट गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो एडिटमा गएर पनि तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। यो पनि एकदम तपाईँहरूको लागि म अघि पनि भने मेसेन्जरमा एकदम राम्रो फिचर्स आएको छ। त्यसै गरी तपाईँहरूलाई मैले अब अन्तिम एकदमै राम्रो महत्त्वपूर्ण फिचर्स तपाईँहरूलाई भन्दैछु। फेसबुक एपमा गएर यदि तपाईँहरू चाहिँ युट्युबको भिडियोहरूको लिङ्क तपाईँहरूको टाइम स्टोरीमा यो जुन यो स्टोरी हुन्छ हाम्रो यो स्टोरीमा तपाईँहरू सेयर गर्न चाहनुहुन्छ अथवा त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँको टाइमलाइनमा जे कुरा तपाईँले स्टोरीमा सेयर गर्ने हो त्यो कुरा तपाईँहरूले त्यसको लिङ्क चाहिँ सबैभन्दा सुरुमा टाइमलाइनमा सेयर गर्नुपर्ने हुन्छ। जस्तै मैले तपाईँहरूलाई यहाँ देखाउँदैछु, मैले अगाडि नै यहाँनिर यसरी मैले युट्युबको भिडियोको लिङ्क मैले के गरेको छु यसरी टाइमलाइनमा सेयर गरेको छु। अब यसलाई तपाईँहरू सजिलै तपाईँको स्टोरीमा तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू पनि यसरी सेयर गर्न चाहनुहुन्छ, स्टोरीमा राख्न चाहनुहुन्छ, सबैले देखाउन चाहनुहुन्छ भने तपाईँहरूले यो सेयरमा एकचोटि क्लिक गरेर जुन तपाईँको माथि देख्नु भएको छ सेयर टु your story भनेको छ, तपाईँले यहाँनिर क्लिक गरेपछि तपाईँको जस्तै यहाँ हेर्नुहोस् है, तपाईँको जुन भिडियोको जुन तपाईँको लिङ्क छ, तपाईँको लिङ्क यसरी आउँछ। यसलाई तपाईँले यसरी हात दुईवटा औँलाले यसरी मिलाएर पनि राख्न सक्नुहुन्छ। यसरी तपाईँको स्टोरीमा तपाईँको साइटको अथवा युट्युबको लिङ्कहरू तपाईँले स्टोरीमा यसरी राख्न सक्नुहुन्छ। यति गरे पछाडि तपाईँले यसलाई एडिट गर्ने हो। अनि तपाईँले यहाँ तल जुन सेयर टु स्टोरी भनेको छ, तपाईँले यसमा एकचोटि यसरी क्लिक गरेर तपाईँको स्टोरीमा सजिलै के गर्न सक्नुहुन्छ त सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूले तपाईँको स्टोरीमा सजिलै तपाईँको साइटको अथवा युट्युब भिडियोको लिङ्कहरू यसरी सेयर गर्न सक्नुहुन्छ। थियो तपाईँहरूलाई मैले आज फेसबुक मेसेन्जरको महत्त्वपूर्ण नयाँ फिचर्सहरू देखाएँ र तपाईँहरूलाई फेसबुकमा कसरी लिङ्क सेयर गर्ने स्टोरीमा भनेर पनि तपाईँलाई देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र केही बुझ्नु भएको छैन भने मुनि कमेन्ट गर्नुहोला। र त्यसै गरी तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ हेर्नुहुन्छ भने हाम्रो मेहनतको लागि पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियो यहाँ गरेँ। हस्त धन्यवाद। जय नेपाल।